यसरी नै याक्थुङ स्टार सिजन सिक्किम राष्ट्रबाट आगमन गर्दै छ प्रतियोगिताको बीच आजका माननीय मुख्य अतिथि श्रीमान सुनिल गुरुङ सरको आगमन भइरहेको छ। र विशेष सम्पूर्ण आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिगणलाई कोअर्डिनेटर श्रीमान डम्बर र यसै प्रकारले उहाँ सँगसँगै सिक्किमबाट पनि उपस्थित भइसकेको छ। अनि सँगसँगै अतिथिगणहरूको उपस्थित सिजन 2का भने हामीमा याक्थुङ स्टार सिजन 1 अनि सिजन 2का ज्यूहरूको पनि उपस्थित भइसकेको जानकारी दिन चाहन्छु। र यसै प्रकारले हामीमा फाइनल रहेको छ र याक्थुङ स्टार सिजन 2को फाइनलमा प्रवेश गर्नु र हामीमा सिक्किम नेपालबाट मात्र नभएर अतिथिगणहरूको उपस्थिति भइसकेको जानकारी दिन चाहन्छु। र विशेष गरेर याक्थुङ स्टार सिजन 2का सम्पूर्ण आयोजक समितिलाई आजका विशिष्ट अतिथिगण विशिष्ट अतिथिगणलाई मञ्चमा ल्याएर आफ्नो आसनमा आसन ग्रहण गर्नलाई म विनम्र टक्राउँदछु। र यसै प्रकारले याक्थुङ स्टार सिजन 2का फाइनलिस्ट 6 प्रतिस्पर्धीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिने म सम्पूर्ण आयोजक समितिको तर्फबाट विनम्र स्वागत तथा न्यानो अभिवादन व्यक्त गरिदिनु हुन म भनी सम्पूर्ण आयोजक समितिगणलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म सम्पूर्ण आयोजक समितिको तर्फबाट विनम्र टक्राउँदछु। अन्तर्राष्ट्रिय कोअर्डिनेटर श्रीबाट भइरहेको पनि हजुर सम्पूर्ण उपस्थित आजका माननीय मुख्य अतिथि लगायत विशिष्ट अतिथिगणलाई म जानकारी दिन चाहन्छु। लगाएर यहाँलाई सुसम्मान तथा न्यानो अभिवादन व्यक्त गर्न सम्पूर्ण उपस्थित आजका विशिष्ट अतिथिगण अनि याक्थुङ स्टार सिजन 2का 6 प्रतिस्पर्धी भाइ बहिनीहरूलाई पनि र यसरी नै अति आदरणीय सुकाङ लिम्बुज्यू र यसरी नै अति आदरणीय सर अन्तर्राष्ट्रिय कोअर्डिनेटर डम्बराज भनी म विराम टक्राउँदछु। भने हामीमा आज उपस्थित मेनुका राईज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि टोकन अफ लभ याक्थुङ स्टार सपरिवारको तर्फबाट आजका माननीय मुख्य अतिथिको बाहुलीबाट दिन गइरहेका छौँ। र यस्तै प्रकारले हामीमा आज उपस्थित हुनुहुन्छ टाँसी छिरिङ भोटियाज्यू। टाँसी छिरिङ भोटियाज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन आजका अब भने उत्तम सुब्बा पनि रहेको छ। यहाँ कुमार बस्नेतज्यू हुनुहुन्छ भने यहाँलाई पनि भइसक्नु भएको छ, यहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन विनम्र टक्राउँदछु।
एचके लिम्बुज्यू हुनुहुन्छ, मञ्चतर्फ आएर मायाको चिनो ग्रहण गरिदिनु हुने विनम्र टक्राउँदछु। पोहा टोकन अफ लभ प्रदान भइरहेको छ। आशा सुब्बा, तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँलाई केही छिनको निमित्त यहाँ मञ्चतर्फ उपस्थित भइदिने म विनम्र टक्राउँदछु। प्रतिनिधित्व गरेर उहाँ उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि धेरै धेरै बधाई टक्राउन चाहन्छौँ। र यसै प्रकारले हामीमाझ उपस्थित अर्पण सुब्बाज्यू, लिम्बूज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। वाइबी लिम्बूज्यू ग्रहण गरिदिनु भने म विनम्र टक्राउँदछु भने चार चौपरिवारको तर्फबाट मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। र यसै प्रकारले नकुल सुब्बाज्यूलाई पनि लगायत याक्थुङ स्टार सिजन 2 का सिओ साहबलाई म विनम्र टक्राउँदछु भने हामीमाझ लेन्डुप दोर्जे भोटियाज्यू पनि उपस्थित प्रदान गरिदिनु भने विनम्र टक्राउँदछौँ। यसै प्रकारले मायाको चिनो प्रदान गरिरहेका छौँ। ज्यू अनि यस्तै प्रकारले आजका माननीय मुख्य अतिथि महोदयज्यूको बाहुलीबाट मायाको चिनो, विशेषमा उहाँको बाहुलीबाट आजका प्रमुख अतिथि श्रीमान जी, यहाँलाई हामी सम्पूर्ण याक्थुङ स्टारको सहपरिवारको तर्फबाट मायाको चिनो प्रदान गरिरहेका छौँ। प्रदान गरिदिनुहोस् भनी हामी सम्पूर्ण आयोजक समितिका सिइओ ब्रोजेस वावाङज्यूलाई म विनम्र टक्राउँदछु। शब्द सङ्गीतकार श्रीमान याक्थुङ स्टार सिजन 2 को 2मा जजको कार्य निर्वाह गर्नुहुने अति आदरणीय स्वर्गीय धनी गायिका सम्मानपत्र अनि टोकन अफ लभ ग्रहण गरिदिनु अनि हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट विनम्र टक्राउँदछौँ। र यसै प्रकारले याक्थुङ स्टार 1 अनि याक्थुङ स्टार सिजन 2मा पनि हामीले देखिरहेका छौँ है, अति आदरणीय, अति मिलनसार शब्द सङ्गीतकार, गायक तर्फबाट विनम्र टक्राउँदछौँ। र यसै प्रकारले हामीमाझ आज अनि टोकन अफ लभ ग्रहण गरिदिनु भने हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट विनम्र टक्राउँदछौँ। र यसै प्रकारले हामी र यसै प्रकारले याक्थुङ स्टार सिजन 1 को उपविजेता श्रीमान तर्फबाट विनम्र टक्राउँदछौँ। र यो
आजको यस याक्थुङ स्टार सिजन 2 का पक्कै पनि थर्ड रनर अप हुनुभएको छ मैले यसरी नै अघि नै भनेको थिएँ नि बिगार्छु होला है भनेर, बिगारेको छुइनँ है। पक्कै पनि लास्टदेखि सुरु गर्नुपर्ने भयो। मैले टप थर्ड रनर अपदेखि भने है। आजको एकैछिन है, ल है त। अब भने आजको टप 6मा पुग्नु भएर को हुनुभएको छ त? मेरो त अलिकति आँखा पनि कमजोर छ कि, फेरि उल्टो उल्टो भन्नु बेर छैन है। आजको जम्मा 6 जना हुनुहुन्छ है। आजको टप 6मा पुगेर सान्त्वना पुरस्कार पाउनु भएको छ, सम्मान पत्र र ट्रफी पाउनु भएको छ रविना आङदेम्बे पास्टरबाट। र उहाँलाई साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना। यो आजको याक्थुङ स्टार सिजन 2 को टप 6 सम्म पुग्न उहाँ चाहिँ एकदमै सफल हुनुभएको छ र उहाँलाई मायाको चिनो अनि ट्रफी सम्मान पत्र प्रदान गरिदिनको लागि चाहिँ यस कार्यक्रमका, यस याक्थुङ स्टार सिजन 2 का CEO ज्यूलाई यस मञ्चमा आएर पुरस्कार सम्मान, प्रशंसा पत्र, सम्मान पत्र, ट्रफी प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई। एकदमै राम्रो प्रस्तुति दिनुभएको थियो उहाँले, पक्कै पनि सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। र विनर हुनु मात्र सबैभन्दा ठुलो कुरा होइन, सबैको मनमुटुमा बस्नु पनि ठुलो कुरा हो। सबैको मनमुटुमा बसिसक्नु भएको छ रविना आङदेम्बे, पक्कै पनि उहाँको लागि जोरदार तालीले हुनुहुन्छ। पाँचजनामा टप 6 सम्मै पुग्न सफल हुनुभएको थियो। टप 6 सम्म पुग्न सफल हुनुभएको थियो। मात्र पाँचजना हुनुहुन्छ। पाँचजनामा एकजना भन्नुपर्दा नाम्दा सिक्किमबाट हुनुहुन्थ्यो, हुनुहुन्छ लक्ष्मण लिम्बू। उहाँलाई पनि धेरै धेरै शुभकामना साङ्गीतिक यात्राको लागि। टप 6 सम्म उहाँ पुग्न सफल हुनुभएको थियो र ट्रफी र प्रमाणपत्र दिनको लागि, सम्मान पत्र दिनको लागि यस कार्यक्रमका, यस याक्थुङ स्टार सिजन 2 का जज सञ्चमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र तपाईँलाई धेरै धेरै शुभकामना। लक्ष्मण लिम्बू धेरै ठुलो कुरा हो र एकदमै राम्रो आफ्नो प्रस्तुति दिनुभएको थियो आज उहाँले पनि। र पक्कै पनि उहाँमा पनि केही भोटिङ कम्ती हुन सक्छ, केही कुरामा कमी हुन सक्छ भन्दै म ढिला नगरिकन अब मात्र मात्र चारजना हुनुहुन्छ। चारजना मध्ये म ढिला नगरिकन म फटाफट म सरस्वती अगाडि उहाँको नाम वाचन गर्नेछु। के हुँदै हुनुहुन्छ त? टप थर्ड रनर अप को हुनुभएको छ त? चौथो है, चौथोलाई थर्ड रनर अप भन्दैन अरे क्या? पक्कै पनि चौथो हुनुभएको छ आजको यस याक्थुङ स्टार सिजन 2 को गरिदिनुको लागि पक्कै पनि म अतिथिज्यूलाई अनुरोध गर्दछु। यदि धेरै धेरै शुभकामना, साङ्गीतिक यात्रा अझ पनि अगाडि बढ्दै जाओस्। पक्कै पनि प्रमिता फ्याक लिम्बू पास्टरबाट हुनुहुन्थ्यो र एकदमै मिठो प्रस्तुति दिनुभएको थियो र पक्कै पनि अझ पनि यो साङ्गीतिक यात्रामा उन्नति प्रगति हुँदै जाओस् भन्दै पक्कै पनि अब भने मात्र तीनजना हुनुहुन्छ। तीनजना मध्ये आजको याक्थुङ स्टार सिजन 2 को विनर को हुँदै हुनुहुन्छ त? गेस गर्न सक्नुहुन्छ? सकिँदैन है त, हैन? म पनि सक्दिनँ। यो हामीले मात्र भनेर हुँदैन है त, हैन? पक्कै पनि भोटले पनि गर्छ र आजको उहाँको प्रस्तुति पनि हेर्नुपर्ने हुन्छ। उहाँको प्रस्तुति सबैको एकदम धेरै राम्रो थियो। र अब भने यस याक्थुङ स्टार सिजन 2 को याक्थुङ स्टार सिजन 2 को second runner up, third runner up हो, म भन्दै थिएँ नि। पक्कै पनि second runner up, third runner up हुनुहुन्छ। थर्ड रनर अप होइन, सेकेन्ड रनर अप, मैले भन्दै थिएँ नि, सेकेन्ड रनर अप हुनुहुन्छ। सेकेन्ड रनर अप हुनुहुन्छ आज याक्थुङ स्टार सिजन 2 को सेकेन्ड रनर अप हुनुहुन्छ साहिल लिम्बू, नाम्था सिक्किमबाट। धेरै धेरै बधाई तथा शुभकामना साहिलजी। र त्यसै गरी सम्मान पत्र, ट्रफी र पुरस्कार वितरण गरिदिनुको लागि हाम्रो अतिथि हुनुहुन्छ लेक्दुप दोर्जे भोटिया र नवाङ छोडेङ भोटियाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको हातबाट एकदमै ट्रफी लिँदै हुनुहुन्छ आजको याक्थुङ स्टार सिजन 2 को सेकेन्ड रनर अप साहिल लिम्बू। र अतिथि हुनुहुन्छ वाइबी लिम्बू, उहाँको हातबाट आजको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ र धेरै धेरै बधाई तथा शुभकामना साहिलजी। र अब मात्र दुईजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ, दुईजनै ताप्लेजुङबाट है, ताप्लेजुङबाट हुनुहुन्छ। दुईजना मध्ये को विनर हुनुहुन्छ त गेस गर्न सक्नुहुन्छ? सुनिएन। दुईजना हुनुहुन्छ,
अरे साथी
लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सेकेन्ड रनर अप, फर्स्ट
मामा सर अलिकति साइड लाग्नु न।
रनर अपलाई पुरस्कार वितरण गरिदिनुको लागि अतिथि हुनुहुन्छ प्रताप गुरुङ र अरुण सुब्बा र उहाँलाई यस याक्थुङ स्टार सिजन 2 का सिइओज्यू पनि हुनुहुन्छ र त्यसै गरी अर्पण सुब्बा अतिथिज्यू पनि हुनुहुन्छ र उहाँहरूको हातबाट आजको पुरस्कार वितरण हुँदैछ। धेरै धेरै बधाई तथा शुभकामना। र त्यसै गरी आजको विनर, आजको सेकेन्ड रनर अप, फर्स्ट runner अपले पाउनु भएको छ 2,50,000 नगद र त्यसै गरी सम्मान पत्र ट्रफी पाउनु भएको छ भने 2,50,000 नगद तथा सम्मान पत्र ट्रफी। एकदमै उहाँहरूको लागि जोरदार ताली। र त्यसै गरी आजको यस याक्थुङ स्टार सिजन 2 को विनरले पाउनु भएको छ 4 लाख नगद, 1 लाख बराबरको सुनको सिक्री, त्यसै गरी सम्मान पत्र सहित मायाको चिनो ट्रफी पाउनु भएको छ। एकदमै धेरै धेरै शुभकामना। साङ्गीतिक यात्रा अझ पनि यसरी नै अगाडि बढ्दै जाओस्, राम्रो होस् भन्न चाहन्छु। र आजको विनर हुनुहुन्छ रबिन लेछार्बो, ताप्लेजुङबाट हुनुहुन्छ र गिटार प्रदान गर्दै सिजन 2 को विनर रबिन लेछार्बोज्यूलाई आफ्नो याक्थुङ स्टार सिजन 1 का अर्चना नाल्बोको हातबाट गिटार हस्तान्तरण गर्दै हुनुहुन्छ। यो गिटार नवीन सदेपा पास्टरबाट रहेको थियो, स्पोन्सर रहेको थियो गिटार नवीन सदेपा पास्टरको रहेको छ। धेरै धेरै बधाई तथा शुभकामना। र
सर तपाईँलाई नामथाङ रातेपानी एसकेएम सोसियल मिडियामा स्वागत छ सर। विशेष गरेर यो नेपालको धरान तपाईँको यो जुन चाहिँ गोर्खा सामुदायिक भवनमा आज है जुन चाहिँ याक्थुङ आइडलद्वारा जुन चाहिँ सिजन 2 को क्रममा अहिले आजको कार्यक्रममा तपाईँ मुख्य अतिथिको रूपमा उपस्थिति रहनुहुन्छ सर। यस प्रकार यो कार्यक्रममा उपस्थिति रहेर हाम्रो सिक्किमले जुन चाहिँ हाम्रो जातीय संस्कृतिलाई जगेडा गर्नुपर्ने विषय लिएर के कस्तो कदम चाल्नुपर्ने अनिवार्य देखियो र यो कार्यक्रमले हामीलाई के कस्ता नलेजहरू दिएको छ सर, यो बारेमा स्पष्ट बताइदिनुहोस् न।
नमस्कार। सुनसरी जिल्लाको धरान उपनगरीमा हामीलाई निमन्त्रणा गरेर याक्थुङ सिजन 2को आइडल सिजन 2को कार्यक्रममा निम्त्याउनु भएकोमा सम्पूर्ण आयोजक मण्डलीका सदस्यलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस्तो कार्यक्रम हामी सिक्किमबाट सिक्नुपर्ने, हामीले देख्नु हेर्नुपर्ने एकदम अत्यन्त कार्यक्रम लाग्यो। हामीहरू हुन त पुरातन कालको हेऱ्यो भने नेपालमा किराँत काल धेरै लामो संसारसम्म चलेको, तर त्यस किराँत कालदेखि नै लिम्बू जातिले आफ्नो कला, साहित्य, संस्कृति र संस्कारलाई नभुल्ने एकदम उहाँहरूले परम्परागत कुरा राखेकोमा उहाँहरूलाई बहुत बहुत बधाई दिन चाहन्छु, धन्यवाद गर्न चाहन्छु। र यसकै सानो सानो यो च्याब्रुङको ताल र मादलको धुनले सहित हामीलाई निम्ताएको हुनसक्छ। हामीलाई पनि अति शीघ्र माया र प्रेम दिएर नेपालमा हामी जोडिएका छौँ। हामी मात्र टिस्टा र रङ्गीतले छुटिएर मेची र महाकालीबाट मेचीबाट छुटेको मात्र हौँ। हामी पनि सानो सानो पूर्वकालमा गोर्खा राज्यको सन्तान हो। हामी गोर्खा प्रदेश हुँदाखेरि, देश हुँदाखेरि चाहिँ हामी एउटै थियौँ, तर हामी सिमानाले अलग भएका छौँ। सिमानाले अलग भए पनि हाम्रो संस्कृति मिल्छ, भाषा मिल्छ, साहित्य मिल्छ, कला सम्पूर्ण कुराहरू मिल्छ। र यहाँबाट जुन प्रकारले संरक्षण र सम्वर्धन हेतु कार्यसूची यो याक्थुङ आइडलको कार्यक्रमको मुताबिक उहाँहरूले बचाइराख्ने इन्टरनेसनल कार्यक्रम गरेकोमा यो सम्पूर्ण कार्यक्रमको प्रणालीलाई गर्नुहुने आयोजक मण्डलीलाई बहुत बहुत बधाई दिन चाहन्छु। र युकेबाट पनि उहाँहरूले विदेशीहरू पनि आफ्नो स्वाधीनता र आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, संस्कारलाई नभुलेर उहाँहरूले सहयोग गरेकोमा यो अन्तर्राष्ट्रिय जुन कार्यक्रम भइरहेको छ, यहाँबाट हामी सिक्किमले सिक्नुपर्ने र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय कला, साहित्य, खेलकुद, सङ्गीत सम्पूर्ण विधामा उहाँ एकदम अभिरुचि राख्नुहुनेछ र उहाँको कार्यकालमा यस हाम्रो मौलाउनेछ प्रत्येक जातिको भाषा, साहित्य, संस्कृति, संस्कार, खेल जगतमा। र यस कारणले गर्दा हामीले प्रत्येक कलाकारहरूलाई, साहित्यकारहरूलाई, सङ्गीतकारहरूलाई, इभन प्रेस जगतमा उहाँहरूलाई प्रोत्साहित गर्ने कामहरू उहाँको बाहुलीबाट, उहाँको विचारबाट, सोचबाट प्रष्ट रूपमा सिक्किममा भइरहेको छ। र हामीले यो अझै यसमाथि सुनमा सुगन्ध थप्ने काम नेपालको सुनचरी धरानबाट हामीले सिकेर गएर हामी हाम्रो राज्यको पनि प्रत्येक भाषा, साहित्य, संस्कृति, प्रत्येक जातिको सभ्यतालाई हामीले संरक्षण र सम्वर्धन हेतु काम गर्नुपर्छ भन्ने म सम्पूर्ण महानुभावलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
एकदम धन्यवाद सर, तपाईँलाई यसरी हाम्रो सोसियल मिडिया टोलीसँग यसरी वार्ता गर्नुभएकोमा। Thank you sir. Namthang Ratepani SKM social मिडियामा स्वागत छ। जुन चाहिँ याक्थुङ आइडलको सिजन 2को, याक्थुङ स्टार सिजन 2 को आज विधिवत रूपमा सम्पन्न भएको छ है कार्यक्रम, यसमा तपाईँलाई कतिको हर्ष लागेको छ?
याक्थुङ स्टार। मलाई त हर्ष भन्दा पनि सर्वप्रथम यो कार्यक्रम सफल पार्नका लागि विभिन्न देशबाट मलाई सहयोग गर्नुभएको थियो। विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओले साथ सपोर्ट गरेर आज म सिजन 2 सम्म आइपुग्न सकेँ र मैले निरन्तर रूपमा यो कार्यक्रम चलाएको 2 वर्ष भयो। यसपालि चाहिँ म धेरै खुसी छु, किनकि म पनि एउटा लिम्बूको छोरो है। अब आज मैले मेरो भाषा संस्कृति बचाउने क्रममा याक्थुङ स्टार सिजन 2 को यो ग्रान्ड फिनाले पनि सम्पन्न भएको छ र सम्पन्न हुँदै गर्दाखेरि मलाई बिर्सिनै नहुने सिक्किमबाट धेरै ठुलो सहयोग आएको छ। मलाई यो विभिन्न ठाउँबाट अतिथिहरू आइदिनु भयो है र आज सम्पूर्ण माझमा हामीहरूको जनताको भोट, यताको निर्णायकको भोट र अनुशासन गरेर आज हामीले 3जना फेरि एउटा याक्थुङ इतिहासमा एउटा नयाँ हामीले कलाकारहरू हामीले जन्माउन पाएका छौँ र एउटा कृति रच्न पाएको छौँ। र म के भन्छु भन्दाखेरि आज जो कोही पहिलो, दोस्रो, तेस्रो, चौथो भयो, पाँचौँ, छैटौँ जो कोही भए पनि हाम्रो टप सिक्स सबैलाई म साङ्गीतिक यात्राको धेरै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र सर्वप्रथम मलाई आज यहाँनिर सिक्किमबाट यहाँसम्म आइदिनु हुने हामीको तिमी रातेपानी तपाईँको नामथाङ रातेपानी खबरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नामथाङ रातेपानी
र आज म धेरै उत्साहमा छु, म खुसी छु। म त किन खुसी छु भन्दाखेरि मैले गरेको एउटा कार्यक्रम आज सफल हुन गएको छ, सक्सेस हुन गएको छ, बिथोलेको छैन। युमामाङको कृपाले गर्दाखेरि यो कार्यक्रम सक्सेस हुन गयो र म आज धेरै खुसी छु। अब चाँडै नै म यो आबु भनेको याक्थुङ स्टार बच्चा किड्स पनि मैले ल्याउँदैछु। यसमा पनि तपाईँले माया गरिदिनु होला, हेरिदिनु होला, पार्टिसिपेट गरिदिनु होला। विश्वभरि भएको याक्थुङबाहरूलाई एकबद्ध रूपमा अगाडि लान सकौँ भन्ने एउटा मेरो ठुलो चाहना, ठुलो जिज्ञासा। तर यो चाहिँ आज मैले मात्रै गरेको, आज मेरो मात्रै कार्यक्रम सक्सेस होइन, यो विदेशमा रहने हायक्सको पनि, हायक्स परिवारको पनि सफलता हो, युमा समय महासभा पनि सफलता हो। याक्थुङ चुम्लुङदेखि लगेर हामीको इग्नुसु नुगो सयङ है, विभिन्न हामीको विदेशमा रहेको याक्थुङ मल्त बचाउ अभियन्ताहरू सबैजनाको यो एउटा यो सक्सेस हो। यो मेरो मात्रै सक्सेस होइन, यो सिङ्गो याक्थुङबाको सक्सेस हो भनेर मैले लिएको छु।
तपाईँकोबाट पहल भएको यो एकदम सराहनीय काम रहेको छ कि याक्थुङहरूको भाषा लिपि संस्कृतिलाई जुन चाहिँ संरक्षण गर्ने काम गर्दै भविष्यमा तपाईँले जुन चाहिँ किड्स आइडल पनि सुरु गर्ने जुन चाहिँ योजना बनाएको छ, सिक्किममा पनि के यसको अडिसन हुन्छ त?
यो अन्तर्राष्ट्रियमै हुन्छ। हाम्रो भनेको यो कार्यक्रम अन्तर्राष्ट्रिय जगतमा चलेको, अन्तर्राष्ट्रिय लेभलमा चलेको, नेपालको राष्ट्रिय टेलिभिजन हिमशिखर टेलिभिजनबाट हामीले प्रसारण गर्दै विश्वव्यापी रूपमा यो अभियानलाई हामीले अगाडि बढाइरहेको चाहिँ 2 वर्ष भयो।
र मैले चाहिँ किन बढाउँदैछु मात्रै यति मात्रै होइन, मैले चाहिँ याक्थुङहरूको 201 मुन्धुम स्थललाई पनि रिसर्च गरेर छायाङ्कन गरेर हामी के हो कुन ठाउँको भनेर विश्वव्यापी रूपमा मैले प्रचार गर्ने काम गरिरहेको छु। आज तपाईँले मेरै स्टेजमा आएर आज मेरो याक्थुङ स्टारको विषयमा मलाई कसैले अन्तर्वार्ता लिँदै गर्दाखेरि म धेरै प्राउड फिल गरेको छु। र म सिधै मेरो पहिलो स्टारहरूलाई पनि म सँगसँगै जोडिदिनुको लागि तिमी नामथिङ, हामी रातोपानी नामथिङ रातोपानीको खबरलाई हामी अब म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र
एकदम धन्यवाद तपाईँलाई यसरी नामथाङ रातेपानी एसकेएम सोसियल मिडियासँग यसरी वार्ता गर्नुभयो। तपाईँलाई सर्वप्रथम त नामथाङ रातेपानी एसकेएम सोसियल मिडियाको तर्फबाट यो विजय भएकोमा तपाईँलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु है। विशेष गरेर आज जुन चाहिँ तपाईँले याक्थुङ आइडल सिजन 2लाई जुन चाहिँ विजय प्राप्त गर्नुभयो, यसको लागि तपाईँ कतिको खुसी हुनुहुन्छ?
सर्वप्रथम त thank you so much हजुरलाई र याक्थुङ स्टार होल फ्यामिलीलाई। म याक्थुङ स्टारमा एकदमै आएर चाहिँ धेरै सङ्घर्ष गरेँ। म अडिसन दिन आउँदा बिहान रातिको 3:30 बजी उठेर आएर उज्यालो हुँदा चाहिँ अन्तर जिल्ला कटेर फिदिम आएको थिएँ। उज्यालो हुँदा चाहिँ म पाँचथर आइपुगेको थिएँ।
साहिल
यो सङ्घर्ष एकदमै मेरो राम्रो भयो। रातारात बाइकमा नसुतिकन अडिसन दिन आएको मेरो फल एकदमै दुःखको फल राम्रो भएको छ। एकदमै ह्याप्पी छु।
एकदम तपाईँको मेहनतले रङ ल्याएको छ। तपाईँलाई फेरि पनि बधाई अनि शुभकामना दिँदै म तपाईँदेखि बिदा लिन चाहन्छु। धन्यवाद। नमस्कार, तपाईँलाई पनि नामथाङ रातेपानी एसकेएम सोसियल मिडियामा स्वागत छ। विशेष गरेर तपाईँ ताप्लेजुङबाट हुनुहुन्छ र तपाईँ यसमा याक्थुङ आइडल सिजन 2मा दोस्रो हुनु सफल बन्नु भएको छ। यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
यसमा एकदमै खुसी छु सर। यहाँसम्म आइपुग्नै मेरो लागि ठुलो कुरा थियो। अझै यो दोस्रो स्थान हासिल गर्न सफल भएको छ सर, एकदमै खुसी छु।
एकदम धन्यवाद तपाईँलाई यसरी नामथाङ रातेपानी एसकेएम सोसियल मिडियासँग यसरी वार्ता गर्नुभयो। र नमस्कार साहिलज्यू, तपाईँलाई पनि नामथाङ रातेपानी एसकेएम सोसियल मिडियामा स्वागत छ। विशेष गरेर सिक्किमको नामलाई तपाईँले एकदम रोसन गर्नुभएको छ, जुन चाहिँ यो लेभलमा आएर है तपाईँले जुन चाहिँ आज याक्थुङ आइडलमा तपाईँले एउटा नामलाई राख्नु भएको छ र आज जुन चाहिँ तपाईँ चौथो स्तरमा भए तापनि भविष्यमा यसलाई यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने तपाईँ कसरी काम गरेर लानुहुन्छ यो पनि बताइदिनुहोस् न।
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद है। मलाई सिक्किमको सम्पूर्ण आमा बाबु दाजु दिदीहरूले सहायता गरेर सपोर्ट माया गरेर यहाँसम्म पुऱ्याइदिनु भयो है। यो मेरो जित नै सिक्किमको जित हो र म यो मेरो साङ्गीतिक जुन चाहिँ मेरो अगाडि बढाउनेछु, म धेरै अगाडिसम्म बढाउनेछु। म यहाँ मात्रै होइन, म अझै ठुल्ठुलो स्टेजमा पनि म सिक्किमको नाम रोसन गर्नेछु, मेरो आमा बाबाको नाम रोसन गर्नेछु। यसरी नै म सङ्गीतमा अगाडि बढ्नेछु। धन्यवाद।
एकदम धन्यवाद तपाईँलाई यसरी नामथाङ रातेपानी एसकेएम सोसियल मिडियासँग यसरी वार्ता गर्नुभएकोमा र तपाईँलाई यहाँसम्म आउनु है, तपाईँको यात्रा पुरा भएकोमा तपाईँलाई बधाई शुभकामना दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।